नामको लागि आवाज अधिकार, नामको लागि अधिकार खोज्ने तर कर्तव्य बिर्सनेहरूलाई के भन्ने? सिङ्गो पोखरा आज सुनसान छ। यसले करोडौँ रुपियाँको बजेट घाटा, करोडौँ रुपियाँका चाहिँ आर्थिक घाटा हुन्छ। दिनभरि श्रम गरेर खानेहरूको पेट भोकै सुत्नुपर्ने अवस्था आउँछ। यस्तो कुरामा बन्द आयोजकर्ताहरूको पनि ध्यान जानु जरुरी छ।
अमरसिंह।
नेपालभरिका लागि बस छुट्ने यो पृथ्वी चोकको बस पार्क हो। यहाँबाट पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि काठमाडौँदेखि दक्षिणको वीरगञ्जसम्म यहाँबाट बस छुट्ने गर्छन्। आज यो ठाउँ सुनसान छ। सयौँ यात्रुहरू अल्पत्र छन्। निश्चित बजेट बोकेर पोखरा आएकाहरू खर्च सकिएर बाटोमै अल्पत्र पर्ने अवस्था छ। होटलको बास महँगो, त्यहाँमाथि पोखरा। यस्तो अवस्थामा उनीहरू चिन्तामा यो बाटो कहिले खोल्ने हो भन्ने चिन्तामा छन्। कहिले मुगलिनको आउने सडकको कारण हुने के बन्द त कहिले विभिन्न जातीय सङ्गठनहरूले गर्ने बन्दले को चपेटामा आम नेपालीहरूले दुःख र शास्ति पाइरहेका छन्। यो शास्ति कहिलेसम्म, यसको जवाफ दिने कसले? राज्यले तुरन्त यसको उत्तर खोज्नुपर्छ र बन्दकर्ताहरूले पनि यसतर्फ सबैको ध्यान, सबैले विवेक पुर्याउनु पर्ने आवश्यकता महसुस गरिएको छ। अहिले हामी पोखराको मुख्य नाका पृथ्वी चोकको चाइना पुलबाट बुद्ध चोक हुँदै अमरसिंह चोकतिरको बन्दको रिपोर्टिङ गर्न हिँडिराखेका छौँ। यो बुद्ध चोकसम्म खासै कुनै सवारीहरू त्यो बाक्लो चलेको छैन। एक दुईवटा मोटरसाइकल र एक दुईवटा कारहरू जोखिम मोलेर पनि नि सञ्चालन गरेका छन्। त्यसबाहेक ठाउँ ठाउँमा बसेका बन्दकर्ताहरूको प्रेसर र उनीहरूको चाहिँ झडप हुने आशंकाले बन्द चाहिँ एकदमै कम भएको चाहिँ देखिएको छ। ठाउँ ठाउँमा हुने एक दुईजना मान्छे त्यहाँ। हामी अहिले अमरसिंह चोकतिर लाग्दैछौँ। यहाँ बिहानसम्म बन्दकर्ताहरूको बाक्लो उपस्थिति रहेको हामीलाई जानकारी आएको थियो र त्यसको स्थलगत अवलोकनको लागि हामी आइरहेका छौँ। एउटा एम्बुलेन्स बिरामी लिएर हस्पिटलतिर गइरहेको छ। अमरसिंह चोकमा बन्दकर्ताहरूको बाक्लो उपस्थिति यहाँबाट देख्न सकिन्छ। यो सबै क्षेत्रको, यो भेगको यो केन्द्र, यो गुरुङ बस्ती, मगर बस्तीहरूको बिच केन्द्र भाग भएको कारणले पनि हुनसक्छ यहाँ बन्द आयोजकहरूको सङ्ख्या अलि बाक्लै देखिएको छ। कुनै कोण सभा हुन लागेको सङ्केत यहाँनिर मिलेको छ। बन्द आज यहाँ पोखरा। नमस्कार ईश्वर साहब, के छ?
नमस्ते, आराम हुन्छ, ठिक।
यही अब यो के रे त भनेर यसो पोखरा
पदम भाइ मेरो चाहिँ नखिच है।
हजुर।
पदमलाई भनेको मेरो चाहिँ नखिच भने
अन्त त
ठिक छ सेन्ट्रलाइज हुने भन्ने हिसाबले
एकदम।
होला होला, यिनीहरूको नीति नै होला।
केही न केही यसो गर्ने हुने होला नि।
अहिले हामीहरू अमरसिंह चोकमा छौँ र जहाँ अलिकति बाक्लो रूपमा तौवान मगरातको प्रदेशको लागि आफ्नो माग सुनवाई नभएको र गण्डकी प्रदेशको नामाकरण गरिएको विरोधसहित आज पोखरा लगायत गण्डक क्षेत्रलाई नै टार्गेट गरी बन्द गरिएको छ भने आज यस आन्दोलनले कुनै स्थायी रूप र सत्य मोडमा नदेखिएको खण्डमा पूर्ण अनिश्चितकालीन बन्दको गर्ने चेतावनी समेत दिएको जानकारी आएको छ। जसमा आज विद्यालय, शैक्षिक क्षेत्र लगायत अत्यावश्यक
सबै उद्योग कल कारखाना, मजदुर, सडक, व्यापार सब बन्द छ।
चिजहरू उद्योग।
अत्यावश्यक सेवाहरू एम्बुलेन्स, प्रेस र सुरक्षाका गाडी बाहेक अन्यलाई ठाउँ ठाउँमा चेक गर्ने, रोक्ने प्रयास गरेका छन्। प्रहरीको बाक्लो उपस्थिति रहेको कारण कुनै अप्रिय घटनाहरू चाहिँ हुन सकेको छैन। बजार लगभग ठप्प छ। मुख्य बजारहरूका चोकहरू पुरा बन्द छन्। केही सीमित व्यक्तिहरूले उनीहरूले चाहिँ त्यो केही फाटफुट चलेकाहरूलाई पनि रोकेर सोधपुछ गर्ने र धरपकड गर्ने प्रयास चाहिँ गरेका छन्। तर त्यस्तो अप्रिय घटना भने केही भएको देखिएको छैन। अब यो क्रम आज 5 बजीसम्म रहने बन्द आयोजकर्ताहरूले हजुरहरूले बताएका छन्। आफ्नो माग सुनवाई नभएमा पुनः यसलाई निरन्तरता दिने बताएका छन्। तर कतिपय बन्द आह्वानकर्ताहरूले यो बन्दको कारण चाहिँ अहिलेको प्रदेश सरकार रहेको पनि भनिरहेका छन्। हिजो प्रदेश सरकारकै मुख्यमन्त्री लगायतका चाहिँ जनजाति मन्त्रीहरूले नै आन्दोलन चर्काउन भनेको र अहिले बिचमा आएर आफूलाई धोका दिएर गण्डकी प्रदेश नामाकरण गरेको भन्दै बन्द आह्वानमा ल यहाँ एकछिन बसौँ, पानी पनि छैन।
त्यसलाई खिच
गरेपछि यो मोबाइललाई यसो मोबाइल गरौँ भनेर ब्याट्री हालेको, त्यसो राम्रै काम गरेछ अहिले।
गर्छ हौ।
हजुर।
यसको समस्या भने ह्याङ हुने र ब्याट्री हुने हो कि।
तात्ने कि मोबाइल?
पत्रिका आयो कि अस्ति
हजुर। दाइको बाइक चाहिँ साथीहरू
आएनन्।
आउनु।
दाजु हालखबर आन्दोलन के हुँदैछ?
ठिक छ, ठिक छ हजुर। आन्दोलन यो हेर्दै फल्ती फल्ती भयो।
एकदम कडा रूपमा पृथ्वी चोकमा बन्दको कार्यक्रमलाई सफल पार्न खोजिराखिएको देखिएको छ।
के छ बन्दको प्रभावमा आजको त अलिकति के छ? केही छैन नयाँ मान्छेले
बनाएको
हो र के उपहार सुपार पर स्किम सिस्किम त्यहाँ आएको तिमी हो नि।
15 दिन उबार डाँका तिम्रो उबार त्यहाँको
अस्तिको त्यो हाल्यो भने उसमा पढाएको
पठाएको हालेको
हिजो आज नै आएन।
आज हेर्न बाहिर निस्क्यो, बाहिर पानीमा गयो। मैले आज हेरेन आज के छ अरे तपाईँले हेर्नुभयो
पोखरा पठाउनु
आएन कि?
त्यसले कसरी उदान गर भन्ने कुरा
त्यसको हो क्या हो क्या? कस्तो डेन्जर निस्क्यो क्या।
यो ल
अनि कहाँ गयो मोटरसाइकल बेचियो?
मोटरसाइकल बेचेर गाडी किनेको
आज लिएर हिँड्नुपर्छ त।
आज उहाँ सर्भिसिङमा दिएको, आज बन्द रहेछ क्या। हेर बुढा यसको मजाले खिचेलाई उतातिर देखिने गरी यो खिच्यौ महेन्द्र प्यारो